नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2015मा यहाँहरूलाई स्वागत छ। आजको यस फाइनल राउन्ड हामी समूह 3 अन्तर्गत कक्षा 10, 11 र 12 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ नेपाली राजनीति विदेशी रिमोट कन्ट्रोलबाट चल्ने गर्दछ। आजको यस फाइनल राउन्डमा हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ राजेन्द्र पाण्डे, उहाँ सञ्चारकर्मी हुनुहुन्छ। त्यसै गरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ लवेश प्याकुरेल, उहाँ आर्थिक पत्रकार हुनुहुन्छ। समूह 3 अन्तर्गत कक्षा 10, 11 र 12 का फाइनलिस्ट रहेका छन् किटनी उच्च माध्यमिक विद्यालय कक्षा 12मा अध्ययनरत बाबुराम खत्री र सैनिक आवासीय महाविद्यालय कक्षा 11मा अध्ययनरत विजया सेडाई। यस राष्ट्र स्तरको वादविवाद प्रतियोगिताको फाइनल राउन्डसम्म पुग्न सफल हुनुभएकोमा बाबुराम र विजयालाई बधाई छ। हामी आजको वादविवाद प्रतियोगिता सुरु गर्न जाँदैछौँ। सर्वप्रथम पक्षको तर्फबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदैछन् बाबुराम खत्री।
सामान्यतया राष्ट्रिय राजनीतिमा विदेशीहरूको हस्तक्षेप रहन्छ भने त्यसलाई वैदेशिक हस्तक्षेप भनिन्छ। नेपालमा वैदेशिक हस्तक्षेप अन्तर्गत प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई किसिमका हस्तक्षेप हुने गरेका छन्। यदि कुनै पनि देशका सेनाहरू प्रहरीहरूद्वारा हस्तक्षेप गरिन्छ भने त्यसलाई प्रत्यक्ष हस्तक्षेप भनिन्छ भने कूटनीतिक सम्बन्ध, वैचारिक धारणा र व्यापार माध्यमबाट गरिने हस्तक्षेपलाई अप्रत्यक्ष हस्तक्षेप भनिन्छ। नेपालको परिप्रेक्ष्यमा नेपाली जनताहरू, सिमाना, सेनाहरू हाम्रो स्वतन्त्र रहेका छन्, तर पनि दुर्भाग्यको कुरा उनीहरू हामीले विभिन्न किसिमका आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा हामी अन्य देशमा निर्भर रहेको कारणले गर्दा हामी अरूबाट निर्भर छौँ। यो अकाट्य तथ्य हो। हामीलाई थाहा छ 2007 सालको आन्दोलनमा जुन सफल पार्नको लागि, क्रान्ति सफल पार्नको लागि विदेशमा गएर नेपाली नेताहरू लगायतका जनताहरूलाई उत्कृष्ट कार्य सम्पादन गर्नको लागि विदेशमै दिल्ली सम्झौता भएको कुरा यहाँलाई अवगत नै छ। यो भारतको उद्देश्य अनुसार, भारतको रणनीति अनुसार यो चलेको थियो। त्यसै गरी विक्रमसम्म 2046 सालमा र दोस्रो जनआन्दोलन 62-63मा पनि गरिएको आन्दोलनमा नेपाल सरकारलाई सहयोग नगरी विभिन्न किसिमका आतङ्ककारीहरूलाई, तत्कालीन आतङ्ककारीहरूलाई सहयोग गर्ने जुन विदेशी रणनीति थियो, के यसलाई वैदेशिक हस्तक्षेप भनिँदैन र? हो, नेपाल आर्थिक अवस्थामा कमजोर छ, तर कमजोर छ भन्दैमा हस्तक्षेप गर्नु कति ठुलो उचित कुरा हो? यो त अनुचित कुरा हो। जस्तै कुनै पनि छात्रा अशक्त छिन् भन्दैमा उनलाई ट्युसन पढाउने लोभमा यौन दुराचार गर्नु कहाँसम्मको बुद्धिमत्तापूर्ण कार्य हो? नेपालको सन्दर्भमा अहिले भइरहेको कुराहरू यस्तै नै हो। त्यस्तै गरी जुन अहिले वर्तमान समयमा सुनिन आएको छ कि युरोपियन राजदूतावासहरूले नेपालको हस्तक्षेपमा नेपालको मामलामा हस्तक्षेप नगर्न भनेर सरकारले दिएको निर्देशनलाई के उनीहरूले राष्ट्रले सम्म हस्तक्षेप भन्दछ भने के हामीले यसलाई हस्तक्षेप मान्न सकिँदैन र? अवश्य पनि यो हस्तक्षेप नै हो। हामीलाई नेपालको सन्दर्भमा लाग्ने केही नेपालको सन्दर्भमा कम चासोका विषयहरू विदेशी रणनीतिहरूमा उनीहरू बढी चासोको रूपमा लिएको पाइन्छ। त्यस्तै गरी जुन नेपालमा भइरहेका गण्डक सम्झौता, बिपा सम्झौता लगायतका विभिन्न किसिमका सन्धि सम्झौता, पिडिए, पिटिए यस्ता सम्झौताहरू के यी सम्झौताहरूले नेपालकै पक्षमा काम गर्दछन् त? यसको कुनै ग्यारेन्टी छैन। त्यसकारण उनीहरूले यसमा गरेको हस्तक्षेप नै हो। त्यस्तै गरी भारतले चाह्यो भने नेपालमा भइरहेको दुराचार र यौन हिंसाहरू हटाउन सक्छ, तर यसलाई भारत सरकारले चाहेको छैन भन्दै यदि नेपाललाई आफ्नो विकासको गतिशीलमा पुर्याउने हो भने हामीले वैदेशिक हस्तक्षेप रोक्नु अनिवार्य छ।
अब विपक्षीको तर्फबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदैछिन् विजया सेडाई।
नेपाल एक स्वतन्त्र, अविभाज्य र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यो राष्ट्र नेपालीहरूको एकता, वीरता र चेतनाका कारण विभिन्न ऐतिहासिक परिवर्तनहरू गर्न सफल भएको राष्ट्र हो। यस्तो राष्ट्रमा वीर सपुतहरूले जन्म लिएका छन्, जस्तै गङ्गालाल धर्मभक्त माथेमा उनीहरूले आफ्नो देशको लागि आफ्नो ज्यानको बलिदान दिएका थिए। यो कसैको पनि रिमोट कन्ट्रोलको आधारमा थिएन। आजको अवस्थासम्म कसैको पनि उपनिवेशमा रहन नसकेको राष्ट्रलाई यदि कसैले यस्तो राष्ट्रको राजनीतिलाई अरूको उपनिवेशमा चलेको राजनीति भन्छ भने यो केवल नेपाली राजनीतिलाई आख्या मात्र लाउन खोजेको हो। कसैको तागत छैन नेपाली राजनीतिमा आफ्नो हैकम चलाउने। नेपाली राजनीतिमा यदि कसैले रिमोट कन्ट्रोल गर्छन् त केवल नेपाली जनताले, जसका केही ज्वलन्त उदाहरणहरू छन् 2007 साल, 2046 साल र 2062-63 सालका जनआन्दोलनहरू। यी जनआन्दोलनमा जनसागर सडकमा ओर्लिएको थियो। के यो कसैको रिमोट कन्ट्रोलमा थियो? अवश्य पनि थिएन। राजनीतिको कालखण्डमा हेर्ने हो भने विभिन्न परिवर्तनहरू नेपाली जनताले गरेका छन्, जसले विश्वलाई नै चकित बनाएको छ। जस्तै 2007 सालको जनआन्दोलन, यी आन्दोलनभन्दा अगाडि पनि केही परिवर्तनहरू भएका छन्। तीमध्ये 104 वर्ष लामो राणा शासनकालको अन्त्य, 240 वर्ष लामो राजतन्त्रको अन्त्य र विस्तृत शान्ति सम्झौताहरू केही रहेका छन्। नेपालको अहिलेको अवस्था हेर्ने हो भने अहिले हामी सङ्घीय गणतान्त्रिक संविधान बनाउने पक्षमा छौँ। यसो गर्दा केही सबैका अधिकारहरू सुनिश्चित गर्दा केही तलमाथि हुन सक्छन् र कसैले धमिलो पानीमा माछा मार्ने प्रयास गर्न सक्छ, तर उसको अस्तित्व केवल पानीको फोका जस्तो मात्रै हुन्छ। नेपालको इतिहासमा हेर्ने हो भने अनमिन जस्ता केही ठुला सङ्घ संस्थाहरू आए, जसले खासै केही उपलब्धि गर्न नसकेर नेपाली नेताहरूले उनीहरूलाई फर्काएर आफै शान्ति सम्झौता प्रशंसनीय ढङ्गले पुरा गरेका छन्। यो एउटा उदाहरणीय हो विश्वको लागि। यति मात्रै होइन, हामीले अहिलेको संविधानको संरचना हेर्नुहोस्, हामीले बनाएको संविधान हो, हामीले छानेका नेताहरू हुन्। यिनीहरू 601जना के अरूको अधीनमा चल्लान्? यो पक्कै पनि सम्भव छैन। नेपाली जनताहरूले पटक पटक गर्दै आएका विभिन्न आन्दोलनहरू लोकतन्त्र र शान्ति स्वतन्त्रताका लागि हुन्। यति मात्रै होइन, हामीले अहिले बनाउँदै गरेको संविधानले सबै लिङ्ग, जाति, वर्गलाई समेट्दै आफ्नो नयाँ देशको नयाँ पूर्ण संरचना गर्दै बनाउन पाएका छौँ। यस्तो अवस्थामा कुनै पनि वैदेशिक राष्ट्रहरूको दम छैन नेपाली राजनीतिमा हस्तक्षेप गर्ने।
पूर्ववक्ता मित्रले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ कि उहाँले नेपालका वीर शहीद र सपुतहरूको नाम लिएर जानुभएको छ। तर तपाईँहरूले यस अवस्थामा उहाँले सोच्नै पर्छ कि हाम्रा अहिलेका प्रमुख दलका नेताहरू अहिले त्यस्ता सपुतहरू जस्ता छैनन् जो त्यागी थिए, जो नेपालको लागि समर्पित थिए, तर अहिलेका भनेका लोभ लालचमा फसिरहेका नेताहरू रहेका छन् नेपालको परिप्रेक्ष्यमा। त्यस्तै गरी यदि यस कुनै पनि देशमा हस्तक्षेप छैन, अर्थात् जनआन्दोलनको क्रममा विद्रोहीलाई हात हतियार उपलब्ध गराउनुलाई तपाईँहरू हस्तक्षेप भन्न चाहनुहुन्न भने, आफ्नै खुट्टामा बन्चरो हान्न चाहनुहुन्छ भने यसमा मेरो भन्नु केही नै छैन। त्यस्तै गरी जुन नेपाली राजनीतिलाई विभिन्न किसिमको धारणमा रूपमा भारत सरकारले वा अन्य विभिन्न किसिमका मुलुकहरूले हस्तक्षेप गरेकै पाइन्छ। किनकि कुनै पनि नयाँ रणनीतिहरू, नयाँ योजनाहरू बनाउनु पर्यो भने हाम्रा नेताहरू विदेश गएको अवस्थाहरू सिर्जना भएको कुरा यहाँहरूलाई अवगत नै छ। के विदेशमा कुन औषधि छ जसले गर्दा नेपालमा आवश्यक पर्ने कुराहरूको बारेमा ग्यारेन्टी उहाँबाट निचोड निस्किन्छ? किन यस्तो भइरहेको छ? उहाँहरूको विदेशीको आधारमा नेताहरू चलेको कारणले गर्दा हाम्रो देशमा पनि राजनीतिमा पनि वैदेशिक हस्तक्षेप चलेको हो। यदि हाम्रा नेताहरूमा वैदेशिक हस्तक्षेप नचाहने, वैदेशिक लोभ लालच नचाहने हो भने यो वैदेशिक हस्तक्षेप अवश्य पनि हुन सक्दैन थियो। तर वर्तमान समयमा नेपाली नेताहरू विदेशीको इसारामा नाचिरहेको कारणले गर्दा नेपालमा वैदेशिक हस्तक्षेप छैन भनेर तपाईँहरूले जतिसुकै कुराहरू काटे पनि तपाईँहरूले अशक्त भएको छात्रालाई वा आफ्नो अशक्त आमालाई तपाईँहरू आफ्नो आमा होइन भनेर अरूलाई नै आमा भन्न चाहनुहुन्छ भने यसमा मेरो भन्नु कुनै कुरा नै छैन। त्यस्तै गरी आफ्नो अधिकारहरू सम्पन्न पार्नको लागि हो नेपाल गरिब छ, नेपालले आर्थिक अवस्थाहरू सिर्जना गरेको छैन, तर यसलाई नियन्त्रण गर्नको लागि, आत्मनिर्भर बनाउनको लागि विदेशी हस्तक्षेप रोक्नुपर्छ।
मित्र, तपाईँले साह्रै लाजलाग्दो अभिव्यक्ति व्यक्त गर्नुभयो। हाम्रा नेता असक्षम छन् अरे, यो कुरा नबिर्सिनुहोस्। नेता नेताहरू कोही पनि असक्षम छैनन्। एउटा कुरा के याद राख्नुहोस् भने नेपालमा हुने हरेक निर्णयहरू संसदीय दल र सरकारबाट पारित भएर मात्र हुन्छन् र यी निर्णयहरूलाई स्पष्ट र छर्लङ्ग रूपमा विभिन्न माध्यमबाट सार्वजनिक गर्ने गरिन्छन्। यसले के पुष्टि गर्छ भने हाम्रो राजनीति कति सफा छ र यसमा कसैको पनि हात छैन र अधिकार छैन, विदेशीहरूको अधिकार छैन भन्ने कुरा पुष्टि हुन्छ। यति मात्रै होइन, हामी संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ। यसका सदस्य लिँदाखेरि हामीलाई केही स्वतन्त्रताहरू दिइन्छन्, जस्तै राजनीतिको स्वतन्त्रता। यसले के भनेको छ भन्दाखेरि हामीले कुनै पनि राष्ट्रको राजनीतिमा चासो लिन पाउँदैनौँ। पञ्चशीलको सिद्धान्त र असंलग्नताको सिद्धान्त विश्वले लिइरहेको बेला यो सम्भवै छैन कुनै पनि राष्ट्रले अर्काको देशको राजनीति चलाओस् र अर्काको देशमा आफ्नो रिमोट कन्ट्रोल गरोस्। यति मात्रै होइन, एउटा कुरा हामीले के ध्यान दिनुपर्ने हो भने अबको राजनीति भनेको हामी जस्ता युवाको काँधमा हुने राजनीति हो। के म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के अबको राजनीतिको बागडोर तपाईँलाई सम्हाल्न दियो भने के तपाईँ अरूको इसारामा चल्नुहुन्छ? पक्कै पनि चल्नुहुन्न। त्यसरी नै आफ्नो शिर झुकाएर अर्काको शिर उठाउने काम कसैले पनि गर्दैनन्। अरूहरूमा औँला उठाउनुभन्दा अगाडि आफूलाई हेर्नुपर्छ। तर एउटा कुरा के याद राख्नुहोस् भने सल्लाह सुझाव सबैबाट लिनुपर्छ। के लिने, के नलिने त्यो हाम्रो कुरा हो।
म बाबुराम र विजया दुवैलाई मञ्चमा आउन अनुरोध गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनु हुन अनुरोध गर्दछु।
बाबुराम भाइ र विजय बहिनी, तपाईँहरूले धेरै राम्रो वाद विवाद गर्नुभयो आज। यो विषय हेर्दा एकदम सजिलो लाग्छ हामीलाई, तर त्यही कुरालाई वाद विवाद गर्दाखेरि चाहिँ निकै गाह्रो विषय हो यो। यसकारण तपाईँहरू दुवैजनालाई गाह्रो छ। बाबुराम भाइले चाहिँ धेरै कुरा भन्न खोज्नु भएको छ, एकैचोटि निस्केको छैन, कुरा आधी आधीमै सिद्धिराखेको छ। विजया बहिनीले चाहिँ तपाईँले एक किसिमले आफ्नो जुन एउटा भाव र तर्क दुईवटा लिएर राम्रो प्रस्तुति गर्नुभएको थियो पहिलो चरणमा, दोस्रो चरणमा गएर त्यही कुराहरू नै दोहोऱ्याउनु भयो तपाईँले। यसकारण तपाईँले चाहिँ डिफेन्ड गर्ने होइन कि नेतालाई, पार्टीलाई या हाम्रो राजनीतिलाई चाहिँ डिफेन्ड गर्ने चाहिँ होइन, नकार्न मिलेन, किनभने तपाईँलाई गाह्रो छ विषय, किनभने छ विदेशी हस्तक्षेप छैन भन्न त मिल्दै मिल्दैन, छ, तर किन हुनु हुँदैन अथवा एउटा आइडियल सिचुएसन चाहिँ कस्तो छ र त्यसमा केही व्यक्तिहरूले चाहिँ भूमिका खेलिराखेको छ भने तपाईँले त्यो त्यहाँ त्यो विषयवस्तुलाई चाहिँ लिएर आउने। विदेशी अनुदानको कुराहरू धेरै आउनु पर्यो, विदेशी भ्रमणका कुराहरू चाहिँ आउनु पर्यो। तपाईँलाई भोट दिएको छ एउटा क्षेत्रले, त्यहाँभन्दा बढी तपाईँ विदेश भ्रमण गर्नुहुन्छ भने त्यसको औचित्यता के त अब, होइन? सो यो दुईवटा कुरा चाहिँ मेन कुराहरू हो, होइन? हामीले नसुनेको के कुरा सुनाउनुहोस् न यसो।
दुवैजनाको प्रयास राम्रो मान्नुपर्दछ। अब बाबुरामजी, तपाईँले धेरै कुराहरू उठाउनु खोज्नुभयो तापनि चाहँदा चाहँदै पनि कुरालाई के गहन समस्या के हो त 2007 सालमा दिल्ली सम्झौता भयो, त्यो हुनुहुन्न थियो कि त्यो हुनु नराम्रो थियो भने किन नराम्रो थियो, यो कुरालाई राख्न सक्नु भएन। 46 सालको कुरो पनि उठाउनु भयो होइन, त्यसमा के भयो त, गलत के थियो त, हस्तक्षेप कहाँ थियो त? आउनु या बोल्नु देखिनु हस्तक्षेप हो कि त्यसलाई प्रभाव गर्नु, हामीले अनुभव गर्नु, कहाँ अनुभव गऱ्यौँ भन्ने चिजहरूलाई राम्रोसँग प्रस्तुत गर्न सक्नु भएन। र दोस्रो पटक जब तपाईँलाई दोस्रो पटक बोल्ने समय दिइयो त्यति बेला पहिलो पटकभन्दा कमजोर देखिनुभयो। त विजयजीले धेरै चिजहरू पहिलो चरणमा तपाईँको शैली पनि सशक्त थियो, विषय तपाईँको अगेन्स्टमा थियो, किनभने यो विषयमा फर्ममा बोल्न गाह्रो हुन्छ, त्यो याद गर्न सकिन्छ। तैपनि तपाईँले उठाउनु भएको थियो सहयोगको नाममा, अनुदानका नाममा कुराहरू हुन्छन् जुन यति माथि तपाईँले कुरा गरिसकेपछि त्यसमा चाहिँ तपाईँ आउनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। अझै पनि समय छ, फेरि त आफूहरूलाई तयार गर्नुहोस्।
वाद विवाद भन्ने बित्तिकै मन्नन, खण्डन र समापन तिनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। बाबुराम भाइको केसमा चाहिँ विषयवस्तुको उठान राम्रो थियो, तर बीचबीचमा अकमकाइरहनु भएको छ। हुन त यो विषयवस्तु तपाईँहरूको लेभलमा हेर्दा सरल देखिए पनि अलिकति भेग नै हो। यो पक्षमा बोल्नेलाई पनि गाह्रो छ, विपक्षमा बोल्नेलाई पनि गाह्रो छ। हो भनौँ कसरी हो भनौँ, होइन भनौँ कसरी नभनौँ, र त्यो आफूभन्दा माथि पहुँचका कुराहरू पनि छन्। कति तर्कहरू ल्याउन खोज्नु भएको छ, तर त्यसको एक्ज्याक्ट एक्जाम्पलहरू दिन खोजिरहेछ, तर त्यो दिन सक्नु भएको छैन। त्यसले गर्दा अब हुने राउन्डमा चाहिँ अलिकति आफ्नो जुन तपाईँको प्रेजेन्टेसन छ, फ्लुएन्सी छ, यो कुरालाई पनि ध्यान दिनुहोला। विजया बहिनीको केसमा प्रेजेन्टेसन राम्रो छ, सर र बगेको छ। पहिलो राउन्डमा जुन कुराहरू आएको छ मेरो हकमा चाहिँ चित्त बुझ्दो छ विषयवस्तुको उठान। तपाईँको सन्दर्भमा अझै गाह्रो लाग्छ मलाई। तर जुन खण्डनको पार्ट दोस्रो पार्टमा आउँदा तपाईँले त्यति तर्क दिन सक्नु भएन, आफ्ना विचारहरूलाई माथि पार्नुपर्ने थियो। जति समग्रमा पहिलो जति दोस्रो देखिएन। अब आउने राउन्डलाई चाहिँ बेस्ट अफ लक।
अब पालो भएको छ रिबटल राउन्डको। रिबटल राउन्डको लागि सर्वप्रथम पक्षबाट आउँदैछन् बाबुराम खत्री।
वर्तमान समयमा भारतीय सरकारले गौतम बुद्ध भारतमा जन्मिएका हुन् भन्ने भ्रमात्मक सन्देश प्रसारण गरिरहेको छ। त्यसै गरी चाइनाले पनि माउन्ट एभरेस्ट हाम्रो देशमा छ भनेर भ्रमात्मक सन्देशहरू प्रसारण गरिरहेको छ। तर हाम्रो यस्ता आर्थिक तथा हाम्रा महत्त्वपूर्ण सम्पत्तिहरूमा विदेशीहरूको के यो हस्तक्षेप होइन? त्यस्तै गरी रूपन्देही जिल्लामा भारतीय सेनाहरू प्रवेश गरेर आतङ्ककारीहरू समाएको कुरा यहाँहरूलाई अवगत नै छ। त्यस्तै गरी विदेशी डोनेसनबाट प्राप्त हुने रकमहरू उनीहरूले आफ्नो आधारमा, आफूले चाहेको आधारमा विकासका गतिविधिहरूमा खर्च गर्ने गरेको पाइन्छ। त्यसबाट प्राप्त हुने सम्पूर्ण आम्दानीहरू, त्यसबाट प्राप्त हुने सम्पूर्ण नाफाहरू उनीहरूले आफ्नो देशमा कुम्ल्याएर लिएर गएको पाइन्छ। तर नेपालमा भने सधैँ आर्थिक तथा राजनीतिक अस्थिरता बनाइदिने, जसबाट उनीहरूले शोषण र त्यसबाट आर्थिक लाभ प्राप्त गर्दछन् भन्ने उनीहरूको मानसिक धारणा रहेको छ। हेर्नुहोस् न, नेपालमा विभिन्न धेरै लामो समयदेखि संविधान सभाबाट संविधान निर्माण हुन सकेको छैन। उनीहरूले के चाहन्छन् भने नेपालमा अस्थिर राजनीति बनाएर यहाँबाट विभिन्न किसिमका आर्थिक लाभ प्राप्त गर्न सक्छौँ, यहाँका साधन र स्रोतहरूको उचित सदुपयोग गर्न सक्छौँ भन्ने भारतीय, अमेरिका लगायतका विभिन्न देशहरूले त्यस्तो चलखेल गरिरहेको हुन्छ। अमेरिकाले पनि नेपाललाई अप्रत्यक्ष रूपमा हस्तक्षेप गरेको छ, किनभने उसले भारत अर्थतन्त्रका भारत र चीनलाई तह लाउनको लागि, उनीहरूलाई केही कन्ट्रोलमा राख्नको लागि नेपालको भूमिको प्रयोग गरेको पाइन्छ। त्यसै गरी भनिन्छ चीन र भारत बीचमा रहेको नेपाल एक सुरक्षाको गतिविधिले पनि उनीहरूको लागि सुरक्षित छ, किनभने भारतमा जब भारतीय सबल पक्षहरू, भारतीय नेताहरूको कुराहरू सुनेर नेताहरूले भारतीय पक्षतिर कार्य गरिरहेको हुन्छ, त्यस बेलामा चीन सशङ्कित हुने र चीनको कुराहरू सुनिरहेको बेलामा भारत सशङ्कित हुने कुराहरूले पनि यसमा भारत नेपालमा राजनीतिक अस्थिरता र राजनीतिक हस्तक्षेप भइरहेको कुरा प्रष्ट पार्न सकिन्छ।
अब विपक्षतर्फबाट आउँदैछिन् विजया सेडाई।
तपाईँले सुगौली सन्धिका जस्ता कुराहरू गर्नुभयो मित्र, याद राख्नुहोस् हामी नेपाली समय र परिवर्तनशील, समय अनुसार परिवर्तनशील छौँ, यानि कि समयको माग अनुसार हामी चल्न सक्छौँ। त्यतिखेरको माग सुगौली सन्धि नै थियो। एकचोटि याद गर्नुहोस् त, यदि त्यो सन्धि नगरेको भए सायद आज हाम्रो अस्तित्व हुने थिएन होला। अनि तपाईँले संविधानका कुरा पनि गर्नुभयो, सायद तपाईँ यो कुराबाट अवगत हुनुहुन्न। अब लगभग संविधान बनाउने कुरा 90% सकिसकेको छ। केवल केही बुँदाहरू मात्रै यस्ता छन् जसमा अझै छलफल भइरहेको छ। त्यति मात्रै होइन मित्र, विदेशीहरूले होला, विदेशीहरूले विभिन्न किसिमका सहयोग दिन्छन् होला, तर कस्ता सहयोग लिने भन्ने कुरा हामीमा निर्भर छ। साँच्चै हो भने उनीहरूले दिएका सहयोगलाई हामीले विभिन्न ठाउँमा प्रयोग गर्न सक्छौँ र यसलाई हस्तक्षेपका रूपमा होइन। उदाहरणका लागि हेर्नुहोस् न, तपाईँले जलविद्युतका कुरा गर्नुभयो, अवश्य पनि जलविद्युतमा बाहिरबाट दिएका अनुदानहरूलाई प्रयोग गर्न सकिन्छ, तर तपाईँ के वैचारिक रूपमा दिएका उदाहरणहरूलाई हस्तक्षेप भन्नुहुन्छ? अवश्य पनि होइन। एकचोटि सोच्नुहोस् त, हाम्रो गाउँघरमा पनि केही झगडाहरू पर्दाखेरि के तपाईँका छरछिमेकीले तपाईँलाई सल्लाह सुझाव दिँदैनन्? यदि यस्ता सल्लाह सुझावलाई तपाईँ हस्तक्षेप भन्नुहुन्छ भने यो नितान्त गलत हो। के प्रयोग गर्ने के नगर्ने यो तपाईँको कुरा हो, गर्नुहोस् नगर्नुहोस्। हामी चनाखो हुनुपर्छ, चनाखोपूर्वक राष्ट्र विश्वलाई देखाउनुपर्छ, इतिहासलाई दोहोरिन दिनु हुँदैन। यो नै हाम्रो कर्तव्य हो, यो नै हाम्रो साँच्चै भन्ने हो भने यो नै हाम्रो अहिलेको परिस्थितिको माग हो।
मित्र, तपाईँले भन्नु भनेर जानुभयो कि हामीले कस्तो क्षेत्रमा उनीहरूले दिएको डोनेसनहरू लिने, कस्तो क्षेत्रमा खर्च गर्ने भन्ने कुरा। तपाईँहरूलाई यदि कुकुरलाई उचालेर मृग मार्न जा भनेर गरिएको छ हाम्रो विकासमा दिएको डोनेसन, हामीलाई विभिन्न किसिमका आन्तरिक हस्तक्षेप, आन्तरिक मामिलामा हस्तक्षेप गरी यसो गर यसो गर भनेर अनावश्यक तर्कनाहरू दिएर हामीलाई जुन हस्तक्षेप गरिएको छ, ल त्यसले गर्दा नेपाली नेताहरू होपलेस भएर उनीहरूले आफूले आफ्नो क्षमता अनुसार कार्य गर्न पाइरहेका छैनन्। त्यसैले उनीहरूको जुन क्षमता अनुसारको कार्य गर्न दिने हो भने उनीहरूले पनि नेपाली जनताहरूको आधार मान्ने हो भने, उनीहरूले नेपाललाई विकासशील बनाउने हो भने विदेशीको सल्लाह सुझावहरू परामर्श लिनै पर्छ भन्ने आवश्यक छैन। आफै हाम्रो सार्वभौमिक सम्पद सार्वभौमिकतामा हामीले आफै नै निर्णय गर्न सक्नुपर्दछ भन्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु।
मित्र, तपाईँले गौतम बुद्ध र सगरमाथाका कुरा गर्नुभयो। के कसैले गौतम बुद्ध र सगरमाथा उनीहरूको हो भन्दैमा उनीहरूको हुन्छ? अवश्य हुँदैन। सायद तपाईँले यो कुरामा ध्यान दिनु भएन। केही महिना अगाडि मात्र नरेन्द्र मोदीले नेपालमै आएर भनेका थिए गौतम बुद्ध नेपालमै जन्मिएका हुन् र केही टेलिभिजनमा प्रसारण हुन लागेका यस्ता प्रोग्रामहरू पनि रोकिएका थिए, जसले गर्दा के पुष्टि गर्छ भने जुन कुरा सत्य हो त्यो कुरा कसैले औँला उठाउँदैमा, कसैले यो कुरा होइन भन्दैमा कुरा गर्न मिल्दैन। यति मात्र होइन मित्र, तपाईँले एउटा कुरा के पनि भन्नुभयो भने हामीले वैचारिक सहयोग लिनु हुँदैन अरे। कस्तो अचम्मको कुरा गर्नुभएको। ज्ञान जति बाँड्यो त्यति बढ्छ, राजनीति पनि त्यस्तै हो। त्यसैले त यसलाई राजनीति भनिन्छ। ज्ञान लिनुपर्छ, तर के छाटगाट गरेर लिनुपर्छ, के लिने के नलिने त्यो तपाईँको कुरा हो। धन्यवाद।
म बाबुराम र विजयालाई मञ्चमा आउन अनुरोध गर्दछु। साथै हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनु हुन अनुरोध गर्दछु।
यो राउन्डमा चाहिँ यहाँहरूले केही तर्कपूर्ण कुराहरू ल्याउन खोज्नुभयो, केही एक्जाम्पलहरू पनि दिन खोज्नुभयो, तर एक्जाम्पल दिने हकमा चाहिँ कति कुराहरू सत्य हुन्छ कि उदाहरणका लागि मात्रै उदाहरण दिने कि त्यो पनि बुझ्नुहोला। त्यसले झनै राम्रो गराउनु खोज्दा मार्किङमा चाहिँ झन् घटिरहेको हुनसक्छ। प्रस्तुति राम्रो छ र विजया बहिनीको हकमा प्रस्तुति निकै मन पर्यो, सर र बहेको प्रस्तुति छ। त्यसभित्र यहाँले पछिल्लो पटक पनि केही तर्कहरू उठाउनुभयो, नरेन्द्र मोदीको कुराहरू ल्याउनु भयो, त्यो चाहिँ आफ्नो प्रतिद्वन्द्वी जुन पक्षमा बोल्नेहरूलाई आफ्नो एउटा विश्वासिलो उहाँका तर्कलाई चाहिँ तपाईँले आफूले फेस गरेको एउटा अनुभूति भयो र अन्तिममा आफ्नो विचारहरू प्रकट गर्नुभयो। पछिल्लो पटक केही अड्किएको पनि भेटिएको छ होइन।
बाबुराम, केही तयार चाहिँ देखिया थियो पहिलो राउन्डभन्दा, विषय पनि धेरै उठाउन पनि खोज्यौ, तर गौतम बुद्ध र सगरमाथाको कुरो महत्त्वपूर्ण कुरो थियो, यसको उठान चाहेर पनि यसलाई त्यो ठाउँमा लिएर जान सकिएन तर्कसाथ होइन। र अर्को एउटा कुरा सुरक्षा चासो, सदैव सुरक्षा चासो नै हो सबभन्दा बढी एउटा राष्ट्रले अर्को राष्ट्रमाथि हस्तक्षेप गर्ने। यसलाई उठाउन त उठाउन खोजियो। दोस्रो चरणमा आवाजमा निकै कडापन आएको थियो अन्तमा, त्यो वाद विवादको लागि आवश्यक वस्तु त्यो पनि हो, त्यो देखिन्छ। तर तपाईँ अन्तमा फेरि उहाँसँगको आएर आफ्नो कुरालाई समन्वय गर्न सक्नु भएन जस्तो लाग्यो, तर पनि प्रयास राम्रो थियो भन्नुपर्छ। विजयाजीले तपाईँको शैली दमदार थियो सुरुदेखि नै मैले भनेको थिएँ, र अहिले पछिल्लो चरणमा तपाईँले आफ्नो शैली कायमै राख्नुभयो र उठाउनु भएको कुराहरूमा जलस्रोतमा लगानी गऱ्यो भने हस्तक्षेप हुन सक्दैन भन्नु, नेपालको सन्दर्भमा जलस्रोत मात्रै एउटा यस्तो क्षेत्र हो जहाँबाटै हस्तक्षेप हुन्छ, जहाँबाट नियन्त्रण हुन्छ, र त्यही भएर त बत्ती बल्दैन नि हामी कहाँ होइन। तर पनि तपाईँले जुन तर्क दिनुभएको थियो र जसरी उठाउन खोज्नुभएको थियो त्यसलाई एक्सेप्ट गर्न सकिन्छ, त्यो राम्रो थियो।
यो विषयवस्तुमा चाहिँ केन्द्रित हुनु पर्दाखेरि चाहिँ दुईटा कुरामा चाहिँ तपाईँहरूले प्रकाश पार्नु पर्थ्यो। विदेश नीति भनेको के हो, या विदेशीको नेपालप्रतिको नीति भनेको चाहिँ के हो, र विदेशी हस्तक्षेप भने चाहिँ के हो, त्यो चाहिँ फरक गर्नु पर्थ्यो। किन भन्दाखेरि कहिलेकाहीँ के लाग्छ भने विदेशी नीति नै विदेशी हस्तक्षेप हो कि भन्ने पनि भान हुन चाहिँ सक्छ सर्वसाधारणलाई। यसकारण विदेशी नीति र विदेशी हस्तक्षेप यी दुईटै फरक फरक कुराहरू हुन्। धनी राष्ट्रले चाहिँ गरिब राष्ट्रलाई चाहिँ सकेसम्म कन्ट्रोल गरौँ, हेपौँ, हैन, त्यसलाई चाहिँ त्यसको देशमा गएर चलखेल गरौँ, यो स्वभाव हो। तर हामी चाहिँ उनीहरूले हेप्दाखेरि हामीले हेपाइ नखाने, उनीहरूको चलखेलमा हामी सहभागी नहुने, उनीहरूले कन्ट्रोल गर्न खोज्दाखेरि हामी कन्ट्रोल नहुने, यो पनि एउटा हाम्रो स्वतन्त्रताको कुरा हो। यसकारण कुनै देशहरू यसलाई कायम गर्न सक्छ, कुनै देशहरूले चाहिँ गर्न सकेको अहिलेसम्म छैन। जब अलिकता नीतिमा र नेतृत्वमा अलिकता विकास हुन्छ, त्यसपछि हामी सायद अलिकता सक्षम हुन्छौँ, अलिक बलियो हुन्छौँ। र हेर्नुहोस्, हामी पनि जुन दिन बलियो हुन्छौँ दक्षिण एसियामा र अलिक धनी हुन्छौँ, हामीले पनि अरू देशमा हस्तक्षेप गर्छौँ। यो स्वभाव हो, यसबाट हामी टाढा रहन चाहिँ सक्दैनौँ।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। केही क्षणमा नै समूह 3 अन्तर्गत कक्षा 10, 11 र 12 का विजेता घोषित हुनेछन्।
हामी उत्साहका साथ त्यो क्षणको पर्खाइमा छौँ। म हाम्रो निर्णायकज्यू सन्तोष शाहलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 डिबेटर्स नेपाली समूहका कक्षा 10, 11, 12 समूहका प्रथम विजय हुनुभएको छ Vijaya Sedhai. Nepal top 7 debaters 2015 कक्षा 10, 11, 12 नेपाली समूहका दोस्रो विजय हुनुभएको छ Baburam Khatri.
Nepal top 7 debaters 2015 को समूह 3 कक्षा 10, 11 र 12 को विजेता हुन सफल विजया सेडाई र उपविजेता हुन सफल बाबुराम खत्रीलाई बधाई छ। म हाम्रा निर्णायकज्यू राजेन्द्र पाण्डेलाई मञ्चमा आई विजेता विजया सेडाईलाई विनर सर्टिफिकेट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा निर्णायकज्यू लवेश प्याकुरेललाई मञ्चमा आई उपविजेता बाबुराम खत्रीलाई रनरअप सर्टिफिकेट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। नेपाल टप 7 डिबेटर्स 2015 समूह 4 कक्षा 10, 11 र 12 अङ्ग्रेजी भाषाको लागि आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हाम्रो इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।